नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम तपाईले गिद्धे प्रेस युट्युब च्यानलबाट हेर्न सक्नुहुन्छ भने यही कार्यक्रम तिलोत्तमा एफएम 96.4 मेगाहर्ज रूपन्देहीबाट सुन्न सक्नुहुनेछ। कार्यक्रममा आज हामीले सङ्क्रमणकालीन न्यायका बारे देखिएका विवादलाई न्यूनीकरण गर्ने भन्दै प्रमुख तीन दलले गठन गरेको कार्यदलले आफ्नो प्रतिवेदन तीन दलका शीर्षस्थ नेताहरूलाई बुझाएको छ। यो प्रतिवेदन बुझाएसँगै विशेष गरी मुलुकका प्रमुख भनिएका काँग्रेस, एमाले र माओवादीका नेताहरूका बीच एक किसिमको खुसियाली छाएको छ। यो प्रतिवेदन सार्वजनिक भएसँगै अब संसदले विधेयक पनि पास गर्नेछ भनिएको छ। यो विधेयक पास भएसँगै सङ्क्रमणकालीन न्यायका बारे देखिएका समस्याहरू सुल्झिन्छन् त? आज हामी यो विषयमाथि केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीले सङ्क्रमणकालीन न्यायमाथि लामो समयदेखि काम गर्दै आउनुभएका एकजना वरिष्ठ अधिवक्ता एकराज भण्डारीलाई आमन्त्रण गरेका छौँ। हामीले यो कुराकानीका लागि एकराज भण्डारीको कार्यकक्ष पछ्याउँदै आएका छौँ र उहाँको कार्यकक्षमा बसेर यो कुराकानीलाई अगाडि बढाउने मेसो मिलाएका छौँ। हामीसँगै हुनुहुन्छ वरिष्ठ अधिवक्ता एकराज भण्डारी, उहाँलाई स्वागत गरौँ। भण्डारीज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
हजुर भण्डारीज्यू, अब 18 वर्षदेखि पेचिलो बनेको सङ्क्रमणकालीन न्यायलाई अब टुङ्ग्याउने भनिकन नेपाली काँग्रेस, नेकपा एमाले र माओवादीले एउटा कार्यदल गठन गर्यो र अहिले कार्यदलले आफ्नो प्रतिवेदन यी तिनै दलका शीर्षस्थ नेताहरूलाई हस्तान्तरण पनि गरेको छ। यो प्रतिवेदन हस्तान्तरण गरेसँगै तीन दलका नेताहरूका बीचमा एक किसिमको खुसियाली प्रकट भएको देखिन्छ। अब के मुलुकमा पेचिलो बनेको सङ्क्रमणकालीन न्याय सुल्झिँदैछ अथवा पीडितले न्याय पाउँदैछन्?
पीडितले न्याय पाएपछि शान्ति प्रक्रिया टुङ्गिने विषय हो। त्यसकारण पीडितले न्याय पाउने भन्ने कुरा जुन दिन न्याय पाउँछन् त्यो दिन मात्रै सुनिश्चितता हुन्छ र आज नै त्यो कुराको सुनिश्चितता छैन। आज आशंकापूर्ण कुराहरू अझै पनि छन्।
ती आशंकापूर्ण कुराहरू के हुन्?
पहिलो कुरो कानुन आज 2071 सालको वैशाखमा आएको पहिलो कानुन हो। त्यो कानुन यो तेस्रो संशोधन हो। यो तेस्रो संशोधन आइसकेपछि धेरै समय लियो यसले पनि। आज 18 वर्ष त पहिलो कुरा भयो। यही पछिल्लो चरणको तेस्रो संशोधनलाई पारित गर्नलाई पनि धेरै धेरै समय लियो यसले लियो। तर ढिलै भए पनि कमसेकम यसलाई पारित गर्नमा सहमति भए, हालाकि अहिलेसम्म त्यो कानुन बनेर आएको छैन। कानुन बन्नलाई आउनलाई केही प्रक्रियाहरू बाँकी छन्, जस्तै यो चाहिने अब समितिले पास गर्यो, अब पूर्ण बैठकमा त्यो जान्छ, संसदको बैठकमा प्रतिनिधि सभामा त्यसले पास गर्छ, त्यसले पास गरिसकेपछि माथिल्लो सभामा जान्छ, राष्ट्रिय सभामा, राष्ट्रिय सभाले पनि पास गर्यो भने
तर पास गर्ने सन्दर्भमा त दलहरू एकमत छन् नि त, होइन?
छन्, त्यो त हुन्छ, त्यसमा त केही आशंका मैले देख्दिनँ। कानुन बनाउने कुरा आशंका देख्दिनँ, कानुन पास हुन्छ, कानुन आउँछ। आयोग बनाउने कुरा पनि आशंका दिएन, ढिला चाँडो होला, आफ्ना दलका कार्यकर्ता सार्यकर्ता खतरा खुत्रुक गरेर विज्ञ सिकेको नाममा राख्लान्, त्यहाँ पनि म त्यस्तो खासै अवरोध देख्दिनँ। अवरोध कहाँ देख्छु भने 10 वर्ष भयो कानुन बनेको, कानुनअनुसार आयोग बनेको पनि 10 वर्ष भयो, आज आयोग खाली छ, छैन। भनेपछि हिजो 10 वर्षसम्म कानुनले काम गर्न किन सकेन, तर आज त संशोधन भयो नि, नयाँ कुरा आयो हो, हिजो यो कुरा थिएन, आज नयाँ कुरा आउनाले होला भन्ने किसिमको कुनै पनि नयाँ परिवर्तन त्यसमा छैन, देखिँदैन। र आयोग पनि त्यही हो। त्यसकारण 10 वर्षसम्म कुनै काम गर्न नसकेका आयोग र कानुनले अब चाहिँ तुरुन्त रातारात तिनवटा दलका नेता मिल्दैमा काम गरिहाल्छ भन्ने कुरा पीडित परिवारलाई सुनिश्चितता भएको मैले चाहिँ देखिराखेको छु।
भण्डारीज्यू, जस्तो नि तपाईँहरूको अब तपाईँ पनि पीडित परिवारको एकजना अभिभावक हुनुहुन्छ होइन? पीडित परिवारका तर्फबाट सङ्क्रमणकालीन न्यायका सन्दर्भमा नमिलेका कुराहरू, विशेष गरी चारवटा विषय मिलेका छैनन् भनिएको छ, त्यो चाहिँ पीडित परिवारकै माग पनि हो। ती चाहिँ के के थिए?
हेर्नुहोस्, यी खास गरी भन्ने हो भने पहिल्यैदेखि केही कानुन बनाउँदाखेरि केही विषयवस्तु थिए, तैपनि नमिलेको होइन पहिल्यैदेखि। पछि यसलाई अब आफ्नो एउटा इन्ट्रेस्ट हुने पक्षहरूबाट यसलाई गिजुल्याउँदै त्यही किसिमले आएको देखियो। अहिले पनि ल भन्नुहोस्, चारवटा कुराहरूमा के हुनु भनेपछि एउटा मनलागी किसिमले स्वेच्छाचारी ढङ्गले मान्छेलाई आफ्नो नियन्त्रणमा लिएर हत्या गर्यो वा त बलात्कार गर्यो वा त बेपत्ता पार्यो, यो कुरो गम्भीर विषय हो यो। त्यसकारण यी मुद्दाहरूलाई के गर्ने, कसरी अगाडि लैजाने भन्ने एउटा कुरा,
त्यो भनेको राज्य पक्ष होस् अथवा द्वन्द्व पक्ष होस्
दुवै पक्ष, त्यो त केही कुरै भएन त्यसमा। अर्को कुरा सुरक्षा, बहिर्गमित सेनाहरू थिए माओवादीका तर्फबाट, जुन चाहिँ के भनेपछि त्यसमा चाहिँ बहिर्गमित सेनाहरू भने बाल सेनाहरू थिए भन्ने गरियो। जे होस्, ती बहिर्गमित सेनाहरूलाई र सरकारी सुरक्षाकर्मीहरूलाई राहत दिने कुरामा पनि एकमत भयो भने त्यो सकारात्मक कुरा हो, दिएपछि त्यो ठिक छ त्यो। अर्को कुरा हो, जति पनि सजाय आयोगले अनुसन्धान गर्छ, आयोगले अनुसन्धान गरिसकेपछि अब विशेष अदालतमा जान्छ भनौँ न, विशेष अदालतमा जाला अथवा त्यो जाला, तर अन्त्य त के भनेपछि 25% त्यो सजायलाई घटाएर अगाडि बढ्ने हुन्छ भन्ने जुन कुरा आयो, त्यसलाई त पीडितहरूको पनि सहमति लिनुपर्छ भन्ने कुरा आयो। हो, त्यो 25% घटाउने कुरा एउटा, त्यो चाहिँ सहमति भयो भनेर आयो। अर्को कुरा पीडितको सहमति लिनुपर्छ, यदि पीडितले सहमति दिएनन् भने महाधिवक्ता कहाँ त्यो मुद्दा पठाउनुपर्छ, त्यसपछि महाधिवक्ताले कानुन बमोजिम अथवा संविधान र कानुनले महाधिवक्तालाई जे अधिकार जे दिएको छ त्यही अनुसार अगाडि बढ्छ भन्ने कुरा मिल्यो भनेर बाहिर आयो। त्यो कुरा कुनै नयाँ कुरा होइन, यो धुन्दा नै यही कारणले हिजो अड्कियो त त्यो पनि होइन, किनभने 10 वर्षसम्म त यहाँसम्मै पुगेन नि आयोगहरू, कानुन यहाँसम्मै पुगेन नि त।
अथवा गठन गरिएको आयोगले काम गर्न सकेन
हो, जस्तो गठन गरिएको आयोगले के गर्यो, केही केही आइडेन्टिटी नगरेको होइन, केही डाटाहरू कलेक्सन गरे होला, केही काम गरे होला, त्यो आफ्नो ठाउँमा छ होइन, गरे पनि होला केही, तर कमसेकम एउटा पनि उजुरीकर्तालाई बोलाएर बयान गराएको, छानबिन प्रक्रिया अगाडि बढाएको वा चाहिँ के भनेदेखि परिवारजनलाई राहत अथवा कुनै किसिमको त्यस्तो दिएको त्यस्तो देखिएन नि। भनेपछि आयोग हिजो कस्तो बन्यो भने कुनै कुनै आयोग त सहज ढङ्गले मिटिङै बस्न नबस्ने किसिमले मिटिङै राम्रोसँग नबसिकन आयोगहरू आफ्नो कार्यकाल सम्पन्न गरेर विघटन भएको स्थिति पनि देखियो। भनेपछि के भनेपछि त्यसको यो दुईटा आयोगहरू बने, 10 वर्षले एउटा कुरा दियो, अनुभव एउटा कुरा के दियो भने जुन कुरा अहिले परिवारजनले आशंका गर्नुपर्ने भन्ने कुरा त्यही हो। त्यो भनेको के भनेपछि यो राजनीतिक विषय हो, राजनीतिक सहमतिबाट यो निर्क्योल हुन सक्ने कुरा हो, कानुन र विज्ञताले मात्र यो हुँदैन। राजनीतिक सहमति गर्नलाई अहिलेका ठुला दलहरू सरकारमा छन् र ठुलै दलहरू प्रतिपक्षमा छन्। खास गरी सरकारले बनाउने आयोग, सरकारले बनाएको हो नि कानुन, सरकारले त्यो आयोगलाई फेसिलिटेट जुन ढङ्गले गर्नुपर्थ्यो, जुन ढङ्गले सहयोग गर्नुपर्थ्यो, बजेट राख्ने कुरा होला, त्यसका भौतिक सुविधाका कुरा होलान्, जनशक्तिका कुरा होलान्, त्यो पटक्कै गरेन। बरु आयोगले काम गरेन, आयोग बनाइदियो त्यत्तिकै छोडिदियो, आयोगमा त के 20-25 जना कर्मचारी दियो त्यत्तिकै छोडिदियो।
भनेको यो विधेयक पास गरेर कानुन बनाउनु भनेको एउटा देखाउने दाँत मात्रै हुनेछ,
त्यही देखियो 10 वर्षले, 10 वर्षले कानुन मात्रै बन्यो,
अब पनि त्यही हुनेछ।
निर्क्योलमा नपुगुन्जेलसम्म त्यही हुन्छ भन्ने अनुमान गरिन्छ। किनभने म त के भन्छु भने त्यो बनोस्, यसले चाहिँ नि निर्क्योलता पाओस्, एउटा सम्पन्नतामा जाओस्, यो होस्, यो आफ्नो ठाउँमा छ, मेरो कामना हो त्यो। तर विगतका 10 वर्षले त त्यो कुरा देखाएनन् भने पात्र हुनै छन्, कानुन त्यही छ, आयोग बनाउने तरिका त्यही छ, अहिले पनि आयोगको सिफारिस समिति त बनिसकेका पनि छ। भनेपछि कुनै खास चेन्ज छैन। चेन्ज हुनुपर्ने कुरा के हो भने सरकारमा त्यो दृढ इच्छा शक्ति हुनु पर्यो। सरकारले हो नि राजनीतिक दलहरूसँग कोअर्डिनेसन गर्ने त, सरकारले हो नि त।
तर हामी कहाँ त सरकारलाई दलहरूले चलाउँछन् नि त फेरि।
सिद्धान्त त सरकारमा दल नै जान्छ, दलले त चलाउनु त हो, तर दलले कसरी चलाउँछ भने सरकार दलको हुन्छ, दल मुख्य नेताको हुन्छ, मुख्य नेता वरपरका घेराघारी हाल्नेहरूको यताउता गर्नेहरूको मुख्य नेता हुन्छ। अनि मुख्य नेता त्यतैबाट चल्ने भावनाले जुन सरकारको कार्य जुन गर्ने तरिका हुन्छ नि, सिद्धान्त हुन्छ, त्यो अनुसार चलेको देखिन्न। सरकार दलले, दल नेताले, नेतालाई उसका परिवारले आसेपासेले घेरा हाल्नेले चलाएको देखिया हुनाले हामी कहाँ नेपालमा यो स्थिति पैदा भयो।
अब जस्तो तीन प्रमुख दलका तीनजना प्रतिनिधि, काङ्ग्रेसबाट रमेश लेखक, एमालेबाट महेश बर्तौला र माओवादीबाट जनार्दन शर्मा। उहाँहरू तिनजनाका बीचमा नमिलेका कुराहरूलाई मिलाइयो र प्रतिवेदन बुझाइयो भनिएको छ। त्यो तिनजनाका बीचमा सहमति मिलाउन गर्नका लागि उहाँहरूले मात्रै खासखुस गरेर पुगे होला कि त्यहाँ साँच्चीकै त्यो पीडितको मन मस्तिष्कसम्म उहाँहरू पुग्न सक्नुभयो होला, पीडितका घाउहरू पनि उहाँहरूले महसुस गर्नुभयो होला? यसलाई कसरी हेर्ने?
उहाँहरूलाई व्यक्तिगत रूपमा भन्ने हो भनेदेखि उहाँहरू पीडा बुझ्ने मान्छे हो, पीडा बुझ्नु भयो होला, त्यो उहाँहरूप्रति मेरो छैन। तर पद्धतिको बारेमा कुरा गर्नुहुन्छ भनेपछि परिणामले त्यो देखाउँदैन। परिणामले त जनयुद्ध हाँक्ने नेतृत्व वा जनयुद्ध दबाउँदाखेरि त्यत्रो क्षति भएको त्यो नेतृत्व हो, जनयुद्ध दबाउने मात्रै नेतृत्व हो, वा त बिचमा बसेर जनयुद्धलाई बसेर दबाउनुपर्छ भने आफू नदेखिने एउटा शिखण्डी खालको भूमिका भएको अर्को राजनीतिक दल। यी सबै राजनीतिक दलहरूले त्यो भावना बोकेको परिणामले देखाएन। परिणामले देखाउनु पर्थ्यो नि त, परिणामले चाहिँ देखाएन। तर अब गर्छौँ भन्ने जहिले पनि अगाडि आउने, फेरि नगर्ने, फेरि नगर्ने, आज यत्र वर्ष त नगरेरै बितायो त 18 वर्षसम्म।
यो विषय त अन्तर्राष्ट्रिय महत्त्वको विषय पनि हो नि, होइन? देशका लागि, हाम्रा नेताहरूका लागि
मानवीयताको यो विषय मूल रूपमा मानवीय संवेदनशीलताको विषय हो, मानवीयताको विषय हो। साथसाथै यो मानवीयताको विषय भए हुनाले मानवीय कानुनको विषय हो, मानव अधिकारको विषय हो।
मानव अधिकारको विषय हो।
त्यसैले यो अन्तर्राष्ट्रिय को विषयवस्तु, अन्तर्राष्ट्रिय चासोको विषयवस्तु।
यो विषय टुङ्ग्याउन नसक्दा अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको छविमा केही समस्या परेको छ, त्यस्तो अनुभव गर्न सकिन्छ?
हेर्न, समस्या त अन्तर्राष्ट्रिय छवि पनि, अब अन्तर्राष्ट्रिय छवि पनि कस्तो भन्ने कुरा हुन्छ। तपाईँले भने जस्तै पर्छ, त्यो त पर्छ, तर अन्तर्राष्ट्रिय छवि पनि आफ्नै तरिकाको हुने भयो क्या।
भनेको प्रतिकूल र अनुकूलतामा हुने
उसको आफ्नो हो, उसको पनि लबिङ हुन्छ, उसको पनि यहाँ केही केही उसका एजेन्टहरू हुन्छन्, यहाँका एजेन्टहरूले जुन खालको त्यहाँ ब्रिफिङ गर्छन् त्यही अनुसार अन्तर्राष्ट्रिय चासो चिन्ता देखिन्छ। यहाँका एजेन्टहरूले कस्तो ब्रिफिङ गर्ने बाहिर।
भण्डारीजी, अब यहाँ त संविधान सभाको सदस्य पनि बन्नुभयो र विशेष गरी सङ्क्रमणकालीन न्यायका सन्दर्भमा आफै पनि संलग्न भएर काम गरिरहनु भएको छ। यो सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउनका लागि पुष्पकमल दाहालले चाहँदैनन् कि, शेरबहादुर देउवाले चाहँदैनन् कि, केपी शर्मा ओलीले चाहँदैनन् कि, नचाहने यी तिनजना पात्र को चाहिँ अगाडि छ?
सिद्धान्त भन्ने हो भने युद्धमा दुवै पक्षबाट मानव अधिकारका उल्लङ्घनहरू भएका छन्, ज्यादती भएका छन्। तर डाटा हेर्ने हो भने घटीबढी अवश्य छन्, किनभने राज्यसँग जुन खालको संयन्त्र थियो, राज्यले पहिलेदेखि नै एउटा दमन चलाएको हुनाले बढी सङ्ख्यामा राज्यको तर्फबाट मारिएको, बढी सङ्ख्यामा राज्यको तर्फबाट बेपत्ता पारिएको, बढी सङ्ख्यामा चाहिँ मुद्दा मामिला लगाइएको राज्यको तर्फबाट छ डाटामा। तर विद्रोही पक्षबाट पनि छ, मैले छैन भन्न खोजेँ होइन है, तर बढी जस्तो भन्नुहोस् न, हामीसँग भएको डाटा अनुसार 1095 जना बेपत्ता पारिएकोमा यो राज्यद्वारा बेपत्ता परिवार समाजको तर्फबाट 1095 जनाकोमा करिब करिब 100 चान्चुन विद्रोहीबाट बेपत्ता पारिएको भन्ने छ, 1000 जना जति लगभग लगभग सरकारबाट बेपत्ता पारिएको भन्ने, त्यस्तै मारिएको पनि त्यही किसिमले छ होइन, त्यो छ। त्यसले गर्दाखेरि अलिक बढी के भने चाहिँ यसलाई माओवादीको बढी चासो भन्ने किसिमले बाहिर हेरिन्छ, माओवादीको बढी मान्छे मारिएका छन्, माओवादीका बढी मान्छे पीडा भोग्न बाध्य छन् भन्ने बाहिर हेरिन्छ, त्यो स्वाभाविक पनि छ। जनयुद्ध हाँक्ने माओवादी थियो, माओवादी र यसको नेतृत्व थियो। जनयुद्ध दबाउने त्यस बेलाको राजतन्त्रमा रहेको राजा पक्षसँग बसेका राजनीतिक दलहरू, खास गरी एमाले, काँग्रेस र एमाले थिए, पालै पालो सरकारमा बस्थे, प्रतिपक्षमा बस्थे, उनीहरू थिए। सबैको उत्तिकै जिम्मेवारी हुनुपर्ने हो, हुनुपर्ने त उत्तिकै जिम्मेवारी हो। त्यसकारण तर यसो पछिल्लो चरणमा आउँदाखेरि के देखियो भनेपछि यसमा गम्भीरतापूर्वक लिएको देखिएन। एकछिनलाई मान्नुहोस्,
सुल्झ्याउन जिम्मेवार हुनुभन्दा पनि यसलाई पेचिलो बनाउन को जिम्मेवार भयो भन्ने भयो,
बढीभन्दा बढी कस्तो जिम्मेवार रह्यो भने चाहिँ बढीभन्दा बढी एउटा पक्ष माओवादीले जनयुद्ध सुरु गर्यो, काँग्रेस बढी सरकारमा बसेको त्यस बेला काँग्रेसले दबाउन लाग्यो भनेपछि ती दुईटाको चेपमा बढी मान्छे मारिए।
मद्दत गर्यो, दबायो
एउटा अर्को दल छ जुन दलले म त न त सरकारमा बसेँ, धेरैजसो थोरै बसेँ होला, न त बाहिर बसेँ, म चोखै हुँ, त्यसकारण यिनीहरूलाई ठिक पार्ने बेला हो भन्ने किसिमको सोचले काम गर्यो कि भन्ने आशंका पनि नआएका होइनन्।
भनेको यो बिचमा एमाले खेल्यो सपाट रूपमा भन्दा।
हेर्नुहोस् है, नआएका होइन, त्यस्तो देखिन्छ, त्यस्तो खेलेको देखियो। त्यो खेलेको परिणाम त्यो खेलेको हो कि होइन भन्ने किसिमको टुङ्गो अब केही क्षणमै, केही दिनमै, केही समयमै लाग्ला। यसलाई सही ढङ्गले निष्कर्षमा पुर्याउँदाखेरि यो झुट्टो रहेछ नि, अहिलेसम्म त त्यो सरकारमा नभएर बाहिर आइन्छ नि त। अहिले त हेर अब आफ्नै एकदमै धुन्नान बहुमत ल्याएर सहमति गरेर सरकार बस्या छ, टुङ्गो त लायो नि भनेर भन्ने दिन आउला। तर अहिलेसम्म तपाईँको सबै गम्भीरता, म एकछिनलाई भन्छु, जनयुद्ध हाँकेको पक्ष 3 चोटि सरकारमा आयो, कम्फर्टेबल बहुमत ल्याएन, आफूले गर्न सक्दैन, त्यो आफ्नो ठाउँमा छ। तर यही विषयलाई एजेन्डा राखेर उसले किन नअड्काएको यही विषयलाई? ल म सहमति दिन्छु,
नामै किटेर भनौँ न, पुष्पकमल दाहाल पटक पटक प्रधानमन्त्री बन्नुभयो,
तर सरकारमा म बस्दिनँ, यो एजेन्डालाई अगाडि राखौँ, यो शान्ति प्रक्रियालाई टुङ्ग्याउने हो भने म सरकारमा बसेर कसलाई हो समर्थन गर्छु, तर यो एजेन्डा हाम्रो प्रमुख एजेन्डा हो भनेर राख्यो त देखेन नि त। अब अर्को काँग्रेस कुरा गर्छु म। काँग्रेसले पनि जहिले पनि यसलाई प्रमुख आधारमा लिएन, काँग्रेस ठुलो पार्टी हो। अहिलेका कति बुँदा सहमति गरियो भनियो, राजनीतिक सहमतिले बनेको सरकारका साझा एजेन्डा कार्यक्रममा कहीँ देख्नु भएको छ? यो राखेनन् नि, यो कुरालाई राख्दै राखेनन्। अब तेस्रो दल जो जनयुद्ध सुरु गर्दाखेरि र सङ्कटकालका बेला प्रतिपक्षमा बसे भनेर भनेको छ, वास्तवमा उसको पनि भूमिका अमेरिकामा ट्विन टावर हान्दाखेरि नेपालमा त्यसै बेला सङ्कटकाल लगाइयो। सङ्कटकाल लगाउँदाखेरि नेपाली काङ्ग्रेसको सरकार थियो, प्रतिपक्षमा एमाले थियो। तर त्यसबेला अध्यादेश ल्याएर आतङ्ककारी तथा विध्वंसात्मक नियन्त्रण सम्बन्धी अध्यादेश 2058 ल्याउँदाखेरि त प्रतिपक्ष र सरकारको दुवैको सहमतिले ल्याएको हो नि। त्यसमा एकदमै एकदमै सहमतिले हो।
टाउको मोल तोक्दा त सहमतिमै ल्याएको।
टाउको मोल तोक्दाखेरि प्रतिपक्षले कुनै आवाज उठाएर मान्छेको पनि टाउको मोल तोक्ने, त्यो पनि राज्यले सरकारले यसो टाउको मोल तोक्न मिल्दैन भनेन, बरु गठजोड गरेर सरकारमा बसेर प्रतिपक्षमा बसेर यो ठिक छ भनेर अध्यादेशलाई पनि सही हालेको त्यो पार्टीले पनि हो। त्यस कारण उनीहरूले पनि यसलाई इनिसिएसन लिएको देखिएन भनेपछि परिणामले के देखायो भने तपाईँले यहाँले अघि भने जस्तै तिनवटा दलमा को छ त जिम्मेवार, सबै उत्तिकै जिम्मेवार भन्छु म।
फेरि
तर बढी जिम्मेवारका कुरा गर्नुहुन्छ भने, बढीभन्दा बढी जिम्मेवार कुरा गर्नुहुन्छ भने सबै आफ्नो ठाउँमा त उत्तिकै महत्त्व छन्। जनयुद्ध हाँकेको पार्टीको नेतृत्व पनि त्यत्तिकै जिम्मेवार हुनुपर्थ्यो, जनयुद्ध दबाउने पार्टीको नेतृत्व पनि त्यत्तिकै जिम्मेवार हुनुपर्थ्यो र जनयुद्धलाई दबाउनको लागि मतियार भएर काम गर्ने, शिखण्डीको रूपमा काम गर्ने अर्को राजनीतिक दल त्यसले पनि त्यत्तिकै रूपमा काम गर्नु पर्थ्यो। तर वास्तवमा ती दलहरूले गम्भीरता पनि लागेको थियो।
तर मैले चाहिँ तपाईँसँग प्रश्न गरिरहँदा पुष्पकमल दाहाल सबैभन्दा दोषी छन् भने म गलत हुन्छु,
त्यो तपाईँको कुरा हो, तर म चाहिँ के भन्छु भने त्यसरी भन्दिनँ, सबै आफ्नो ठाउँमा सबै उत्तिकै जिम्मेवार छन्।
किनभने हजारको हाराहारीमा आफ्ना कार्यकर्ता गुमनाम छन्, बेपत्ता पारिएका छन्, त्यस्तै सङ्ख्याको हाराहारीमा अङ्गभङ्ग भएका छन्, एक किसिमले अमानवीय जीवन बिताउन बाध्य छन्। पुष्पकमल दाहाल पटक पटक प्रधानमन्त्री हुनुभयो, पटक पटक सत्तामा पुग्नुभयो, सत्ता वरिपरि रहनुभयो, यिनै दुई दलसँग मिलीभगत गर्नुभयो, तर यो मुद्दालाई टुङ्गोमा पुर्याउनका लागि कहिले न त अडान लिन सक्नुभयो न त नेतृत्व गर्न सक्नुभयो।
मैले अघि पनि भने उहाँले मात्रै चाहेर हुने विषय यो थिएन। तर मैले एउटा कुरा हामी पीडितले अथवा हाम्रो भनाइ के हो भनेपछि सरकारमा जाने कुरालाई प्राथमिकता राख्ने काम भयो, त्योभन्दा यो कुरालाई टुङ्ग्याउने कुरालाई प्राथमिकता दिएर सायद स्ट्यान्ड लिएको भए कहीँ न कहीँ ठाउँमा पुगिन्थ्यो कि भन्ने एउटा हाम्रो आशा मात्र हो।
अब कामना गरौँ यो विधेयक पास हुनेछ र कानुन बन्नेछ, सँगसँगै आयोग फेरि बिउतनेछ र सङ्क्रमणकालीन न्याय सुल्झनेछ अथवा पीडितले न्याय पाउनेछन्, यो कामना गरौँ। यदि त्यसो भयो भने हाम्रा यी तीनजना नेताहरूको छवि अन्तर्राष्ट्रिय स्तरमा अलि भिन्न देखिएला कि होइन? केही होइन, हुने छैन।
त्यो सङ्क्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याउने भन्ने कुरा एउटा मात्रै एजेन्डा हुँदो रहेछ, यसमा अरू विषय पनि जोडिँदो रहेछन्। देशको समसामयिक राजनीति पनि यसमा जोडिँदो रहेछ, देशको सुशासन पनि यसमा जोडिँदो रहेछ। एकछिनलाई मान्नुहोस्, अहिले यो हुँदै गर्छ। नेपालका राजनीतिक दलहरू सरकारमा बस्ने र बाहिर फालिनेको मूल कारण के हो भन्नुहोस् त? खानपिन हो नि, त्यो भनेको भ्रष्टाचार हो नि, भ्रष्टाचार हो। अहिले पनि त सेयर कारोबारको कुरा उठेको छ, यहाँ पनि कतै चाहिने सरकारको चाहिने भूमिका छ, भ्रष्टाचारको खेल यहाँ पनि हुँदैछ भनिन्छ, अरू अरू कुरा उठिरहेछन् होइन, सारा यावत कुराहरू उठिरहेछन्, हरेक दलभित्र गुट उपगुट छ। यो सरकार पनि एउटा ढङ्गले अगाडि बढ्न सकेन भने त्यसले त यसलाई पनि प्रभाव पार्छ नि, फेरि अर्को सरकार चेन्ज हुने कुरो नहोला। यो चाहिँ अहिले बनेको गठबन्धनको सरकार लामो समय चल्ला आफ्नो ठाउँमा छ। यो सरकार मैले भन्छु 10 वर्षको बिचमा 11वटा सरकार चेन्ज फेन्ज भएछन्, मैले हिसाब गरेँ। 10 वर्ष भनेको 64-65 सालमा पहिलो संविधान सभा बन्यो नि, त्यो संविधान सभाभन्दा पहिला त काम चलाउ सरकार थियो गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा। त्यसपछि पहिलो प्रधानमन्त्री नेकपा माओवादी केन्द्रको रह्यो। आजसम्म आइपुग्दाखेरि 11वटा त्यस बेला चाहिँ सरकार बने।
सरकार बने।
आजसम्म होइन, संविधान बन्नुभन्दा अगाडिसम्म, संविधान 10 वर्ष, संविधान बनेका 8 वर्ष भए, त्यो 10 वर्षमै 11वटा सरकार भए। यतातिर पनि हेर्नुहोस्, असामान्य ढङ्गले सरकारको फेरबदल भइरहेछ भने यसलाई डिस्टर्ब गर्ने यो एउटा कारण पनि हो। भनेपछि यसको कारण विशुद्ध रहेछ त, यो त राजनीतिसँग पनि जोडिया विषय हो नि त। सरकारको अस्थायित्व, अस्थायित्व अथवा चाहिँ फेरबदलले पनि यसलाई प्रभाव पार्दो रहेछ। वास्तवमा त्यो हो पनि, हेर्नुहोस्, प्रभाव पार्दो त रहेछ नि त। त्यसले गर्दाखेरि विशुद्ध कानुनबाट मात्रै हुने कुरा, जस्तो अदालतले विशुद्ध सरकार जति फेरबदल होस् न, अदालतले आफ्ना मुद्दा हेर्ने काम त हेरिरहेको हुन्छ अथवा मेकानिजम भइरहेको हुन्छ काम, तर यो हुँदैन। यो फरक विषय हो, यो सामान्य किसिमको स्थिति होइन। यसलाई फरक ढङ्गले राजनीतिक रूपमा सुझबुझका साथ यसलाई त 65 सालमा टुङ्ग्याउन सक्नु पर्थ्यो, त्यस बेलै टुङ्ग्याउन सक्नु पर्थ्यो। त्यस बेला यसलाई जब टुङ्ग्याइएन, किनभने सायद त्यस बेला अलिकति शक्तिमा आएको थियो माओवादी। जब माओवादीको शक्ति क्षीण हुँदै गयो नि, माओवादीभित्र पनि विद्रोहका रूपहरू हुन थाले, पार्टी विभाजनहरू हुन थाले, कमजोर हुन थाल्यो नि। अर्को पक्ष जसले जनयुद्ध तिमीले सुरु गर्यौ नि, जनयुद्ध भनेको आपराधिक परिघटना थियो, जनयुद्धमा मान्छे मार्ने मात्रै काम भयो, त्यसले के गर्यो भनेर अभिव्यक्ति दिने मान्छे नै अहिले सरकारको प्रधानमन्त्री भइसकेपछि पीडितलाई अर्को आशंका के हुने भयो भने यिनीसँग कुनै निष्पक्षता मेन्टेन गर्छन् कि गर्दैनन् अहिले सरकारको प्रमुखले? किनभने यिनले त अभिव्यक्ति योभन्दा अगाडि दिइरहेका छन् कि प्रचण्ड तिमीले जनयुद्धलाई राष्ट्रिय दिवसको रूपमा किन घोषणा गर्यौ, त्यो त आपराधिक परिघटना थियो भनेर त भर्खरै भने हो त उहाँले, र उहाँ नै अहिले प्रधानमन्त्री हुनुभयो, अहिलेको प्रधानमन्त्री भनेपछि अहिलेको प्रधानमन्त्रीसँग त्यो प्रिजुडिस माइन्ड भन्छ नि, पूर्वाग्रही रूपको दिमाग नभएर एकदमै खुल्ला रूपमा जोसुकै होस् सही ढङ्गले हामी निष्पक्षतापूर्वक यो शान्ति प्रक्रिया टुङ्ग्याउनु पर्छ भन्ने किसिमले अगाडि बढ्नुभयो भने हुनसक्छ।
उहाँ भनेको केपी शर्मा ओली,
तर परिवारजनले आशंका गर्ने ठाउँ त भयो नि। तर हामी आशंका मात्रै गरौँ, यो गलत साबित होस्, उहाँले गर्नुहुन्न जस्तो लाग्छ मलाई, नगर्नु पनि होला। प्रधानमन्त्री त देशको प्रधानमन्त्री हो नि, हिजो प्रधानमन्त्री हुनुहुन्न थियो, जे बोले पनि हुन्थ्यो भन्ने किसिमले जनयुद्ध आपराधिक परिघटना मात्रै थियो, त्यसले मान्छे मार्ने मात्रै काम गर्यो, त्यो हत्या दिवस हो, कहाँ जनयुद्ध दिवस हो भन्दा पनि अब एकछिनलाई मानौँ भयो
त्यो कामना गरौँ अथवा माओवादी नेताहरूलाई हेक पुर्याउनु पर्छ, अन्तर्राष्ट्रिय अदालत पुर्याउनु पर्छ।
भन्ने हो। अब अहिले उहाँ नै त्यो होइन भन्ने किसिमले आउँदाखेरि आशंकाका ठाउँहरू हुने भए, तर उहाँले त्यो आशंकालाई मेटाएर सही ढङ्गले निष्कर्षमा पुर्याउनु भयो भने त यहाँले भने जस्तै हामी पनि सबैले राम्रो गर्नुभयो, राम्रो कामको लागि राम्रो हो त भन्नुपर्छ। हामी पूर्वाग्रही हुनु हुँदैन,
भण्डारीज्यू, अब जस्तो यो शान्ति प्रक्रिया टुङ्गोमा पुगेन भने अब पीडितले न्याय नपाउनु, पीडितको जिन्दगीमा जीवनमा क्षति बेहोर्नु त एउटा पाटो भयो। सिङ्गो राजनीति र मुलुकका लागि सबैभन्दा बढी क्षति माओवादी, काँग्रेस, एमाले कुन चाहिँ पार्टीलाई हुन्छ?
सबैलाई उत्तिकै हुन्छ। सबभन्दा बढी पार्टी अहिले नेतृत्वमा भएका, व्यक्तिगत रूपमा भएका मूल नेतृत्वलाई यसले क्षति गर्छ, किनभने इतिहासमा कुनै न कुन दिन यसको लेखाजोखा त हुन्छ नै। ठाकुरजी हेर्नुहोस्, यो गम्भीर विषय हो। आज नहोला 10 वर्षपछि हुन्छ, 10 वर्ष नहोला 20 वर्षपछि हुन्छ। यी नेताहरू त यही चाहिने जैविक शरीरका मान्छे न हुन्, यिनीहरू कुनै फलामका अथवा यन्त्रका मान्छे त होइनन्, सधैँ बाँचिरहने त हुँदैनन् त। यिनको पनि त कुनै न कुनै बेला सत्ताभन्दा बाहिर भौतिक रूपमा जानु पर्ला, वैचारिक रूपमा जानु पर्ला, अथवा किसिमले लाग्ला, जे होला जे होला।
अथवा बुढ्यौली नै लाग्ला, शक्ति सम्पन्न नहोलान्।
कुनै बेला यी पात्रहरू एउटा केन्द्रबिन्दुमा थिए, यी पात्रहरूले सकेन सबभन्दा घाटा लाग्ने, सबभन्दा इतिहासले के भनेदेखि दुत्कार्ने मान्छेहरू नै यिनै हुन्छन्।
यिनै भनेको तिनजना, पुष्पकमल दाहाल, शेरबहादुर देउवा, केपी शर्मा ओली।
तिनजना मान्छे हो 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 हो, यिनै हुन्छन्। त्यसकारण यिनीहरू फेल हुँदैमा यो कुरा फेल हुने हुँदैन। यो त कुनै न कुनै दिनमा जसले पनि यो हिसाब किताब, बरु 65 सालमा यति महँगो पर्दैन थियो, अहिले धेरै गाह्रो स्थितिमा पुग्यो। अब यो अझ दशकौँ पर गयो भने यसले धेरै इतिहासलाई नै यसले चाहिँ के भनेदेखि एउटा अप्ठ्यारो स्थितिमा ल्याउँछ। यो त्यति सहज स्थिति छैन।
त्यो क्षति कस्तो हो, कस्तो हुन सक्छ तपाईँको आकलन?
यसले यो सानो झिल्का भए पनि यसले विद्रोहको रूप लिन सक्छ। हेर्नुहोस् है, विद्रोहको रूप लिन सक्छ। विद्रोहको रूप त करिब करिब अहिले मान्छेमा छ, हरेक मान्छेमा दुई एउटा युद्धमा भएका ज्यादतीलाई सम्बोधन गर्न नसकेका कारणले अहिलेको राजनीतिक पद्धति, राजनीतिक दल, यिनका नेताले गर्न नसकेले व्यापक असन्तुष्टि छ, विद्रोहको भावना मनमा छ। अर्को कुरा, युद्ध आन्दोलन, सशस्त्र युद्ध आन्दोलन सबैले चाहे जस्तो नेपालमा सुशासन छैन अहिले।
अहिले भ्रष्टाचार व्यापक छ। अहिले दलहरूमा आफ्ना आफन्तहरूलाई आसेपासे ल्याउने त्यो प्रक्रिया एकदम व्यापक रूपमा त्यो प्रवृत्तिहरू बढेको छ। नेताहरूलाई हामीले के भन्थ्यौँ पहिला, नेता भनेको त स्टेटम्यानसिप भन्थ्यौँ नि, त्यो त हामीले इतिहासमा, हामीले कथामा अथवा इतिहासमा पढ्या जस्तो भयो। हामी कहाँ नेता भएनन्, हामी कहाँ प्रधानमन्त्री भए, अध्यक्ष भए, महासचिव भए, केही भए, पद भए, तर नेता भएनन्, लिडरसिप भएनन्। आम जनताको नेतृत्व गर्ने नेता अहिलेसम्म पाउन सकेको देखिएन। त्यो खडेरी चाहिँ भएकै हो देशमा, यो देशमा। त्यसले गर्दाखेरि अहिलेका यी चाहिने पात्रहरूले जो सरकारमा बसेका छन् अथवा प्रतिपक्षमा बसेका छन्, यिनीहरूले यो कुरालाई गम्भीरताका साथ लिएर यो कुरालाई निर्क्यौलमा पुर्याउन सक्नुपर्छ। र कानुन भन्दैमा र आयोग भन्दैमा यो कुरा हुँदैन। पीडित जो मान्छेहरू छन् उनको मनले सन्तोष पाउनु पर्यो, उनको आत्माले सन्तोष पाउनु पर्यो, उनले बुझ्नु पर्यो कि साँच्चीकै मैले न्याय पाएँ भन्ने किसिमको अनुभूति जुन दिन हुन्छ त्यही दिन मात्रै यो शान्ति प्रक्रिया टुङ्गिएको अनुभूति हुन्छ। नत्र बल जबरजस्ती गरेर कानुन ल्याएर, आयोग ल्याएर, बयान गराएर, मुद्दा चलाएर वा नचलाएर मात्रै यो कुराको निर्क्यौल हुँदैन। निर्क्यौल त मनबाट, विचारबाट, भावनाबाट यसको चाहिँ आकलन गर्नुपर्छ र अनि मात्रै भन्न सकिन्छ जस्तो लाग्छ मलाई।
भनेको अब अहिले ल्याउने भनिएको र पास गर्ने भनिएको विधेयक र पछि बन्ने कानुन, त्यसपछि बन्ने आयोग अथवा प्रक्रिया, यी चाहिँ एक किसिमको कर्मकाण्डी जस्तै हुनेछन्।
अहिलेका त अब यस्तो हो, यी महत्त्वपूर्ण कम्पोनेन्ट हुन्, महत्त्वपूर्ण हुन्, तर यतिले मात्रै हुँदैन।
एउटा यात्रा हो।
यो त हिजो पनि थियो नि, हिजो थिएन र। 71 सालदेखि लगातार कानुन छ, 71 सालदेखि आयोग बनिराखेका छन् त भयो के त त्यो बेला परिणाम त हात लागेन। अनि आज पनि यो कानुन मात्रै आएर आयोग मात्रै बनेर परिणाम हात लाग्छ र? लाग्दैन नि। त्यसको लागि सरकार नै गम्भीर हुनुपर्छ। सरकारमा बसेको वा प्रतिपक्षमा बसेका राजनीतिक दलहरू र दलका नेताहरू गम्भीर हुनुपर्छ।
जस्तै अर्को अब संविधानमै व्यवस्था पनि गरिएको रहेछ, मुद्दा चलाउने सन्दर्भमा महान्यायाधिवक्ताकोमा पुग्ने र महान्यायाधिवक्ताले मुद्दा चलाउनु पर्ने र नचलाउनु पर्ने निर्णय दिने भनिएको रहेछ। यसले चाहिँ पीडितलाई न्याय देला कि पीडा देला, यो कसरी हेर्ने होला?
हाम्रो सोच, हामी पोजिटिभ अथवा सकारात्मक सोच बनाउने हो भने पीडितलाई पनि सोधेर, हेरेर, बुझेर महाधिवक्ताले के गर्दा उचित हुन्छ, मुद्दा चलाउनु पर्ने नै हुन्छ होला भनेर मुद्दा चलाउनु पनि सक्छन्, अथवा पीडितलाई फेरि पनि सोधेर केही गर्न सक्लान्। पोजिटिभ यो सोच हो। नेगेटिभबाट अर्को पार्टबाट कुरा गर्ने हो भने हामी कहाँ विगतदेखि अहिलेसम्म आएको सरकारमा एउटा आउँछ, सरकारले आफ्नो कानुनी सल्लाहकार नियुक्त गर्छन्, तिनी महाधिवक्ता हुन्छन्। सरकारले जे निर्णय निर्देशन गर्छ त्यही अनुसार महाधिवक्ताले आफ्नो काम कारबाही अगाडि बढाउँछन्।
गर्छ,
त्यसले हो दलीय पूर्वाग्रह हुन्छ।
दलीय पूर्वाग्रह प्रशस्त हुन्छ।
दलको इन्ट्रेस्ट मुद्दा चलाउँदा उसको इच्छा पुरा हुन्छ कि नचलाउँदा पुरा हुन्छ, त्यही अनुसार अगाडि बढ्यो भने त्यो राम्रो स्थिति हुँदैन, त्यो गलत हुन्छ, त्यो अर्को नकारात्मक कुराबाट सोच।
भण्डारीज्यू, अब सफा मनले पीडितका पक्षमा देशको इज्जतका लागि शान्ति प्रक्रियालाई टुङ्ग्याउने गरी काम गरियो भने कति समय लाग्ला, अनुमान केही गर्न सकिन्छ?
यो त म ट्याक्कै अनुमान त कसरी गर्न सकेला, तर मैले आयोगहरूमा विगतमा पनि जाने, उहाँहरूले गरेका कामहरू बुझ्ने गरेका थिएँ। विगतका आयोगले पटक्कै केही काम नगरेको होइन, काम गरेको हो, परिणाम मात्रै अन्तत मान्छेले, जनताले देख्न पाएनन्, पीडितले पनि देख्न पाएनन्। काम के गर्यो भने केही डाटाहरू कलेक्सन गरे होला, केही काम गर्ने वातावरण बनाएको होला, त्यहाँ चाहिँ के भनेदेखि फाइलहरू तयार गरे होला। त्यहाँ जति काम गरेका छ त्यो कामबाट सुरुवात गर्ने हो भनेपछि त्यसले केही समय पक्कै पनि कटौती गर्छ। त्यसले गर्दाखेरि तैपनि मलाई के लाग्छ भने बेसकन एकदमै राम्रोसँग काम गर्ने भने, किनभने त्यहाँ त हजारौँ उजुरीहरू छन्, ती उजुरीहरू त अहिलेका प्रमुख दलका प्रमुख नेताका नाउँमा पनि हुन सक्ने भयो त, प्रधानमन्त्रीको नाउँमा उजुरी हुन सक्ने भयो, प्रतिपक्ष दलको नेताको नाममा उजुरी हुन सक्ने भयो, ठुला दलका नेताहरूको त्यो बेला सरकारमा भएका नेता अहिले जुन छन् सहभागी गठबन्धनमा तिनका नाउँमा हुने भयो, अरू राजनीतिक दलहरूका नेताका नाउँमा उजुरी हुन सक्ने भयो, त्यस बेलाका सुरक्षाकर्मीहरू सुरक्षा निकायका प्रमुखहरूका नाउँमा उजुरी हुने भयो, जो रिटायर भइसकेका छन् उनलाई पनि त म्याद जान्छ नि त, उनलाई पनि बोलाउनु पर्ने हुन्छ। माओवादीका अरू नेता होलान् अथवा सरकारका सुरक्षाकर्मी होलान्, नेपाली काङ्ग्रेसका कोही नेता होलान् सरकारमा बसेकै कारणले मिसयुज गरे होलान्, नेकपा एमालेका होलान् अथवा अरू कुनै होलान्, यावत धेरै मान्छेका नाउँमा उजुरी परेको हुनसक्छ।
हालाकि मलाई यही भन्न सक्दिनँ। ती उजुरीको बारेमा प्रत्येकलाई बोलाउनु पर्यो, म्याद दिनु पर्यो, उसलाई त समय त दिनु, आजको भोलि आइज भन्न भएन नि, कम्फर्टेबल टाइम दिनु पर्यो, तिमी यति दिनभित्र आऊ भन्नु पर्यो।
छानबिन गर्नु पर्यो।
देशका कुना काप्चामा होला, विदेशमा होला, कहाँ होला, त्यसलाई उचित र पर्याप्त समय दिनु पर्यो। समय दिएपछि आउनु पर्यो, उनको बयान लिनु पर्यो, उनले आफ्ना साक्षी, उनलाई आरोप सुनाइन्छ, तिमीले त फलाना मान्छेलाई पक्राउ गरेर नियन्त्रण लिएर मार्यौ रे वा बेपत्ता पार्यौ रे वा निर्देशन दियौ रे भन्ने आरोप हुनसक्छ। त्यो प्रश्न सोधिन्छ। त्यो प्रश्न सोद्धाखेरि म त निर्दोष हुँ नि, म निर्दोष छु, नपत्याए मेरो प्रमाण यो छ, म फलान ठाउँमा थिएँ त्यो बेला, वा त म त थिइनँ, यस्तो थिएँ उस्तो थिएँ भनेर साक्षी प्रमाणहरू पेस गर्लान्। ती साक्षी प्रमाणहरूलाई परीक्षण गर्नुपर्छ। आयोगलाई पनि अदालतलाई हुने सरह उसलाई पनि अनुसन्धानको सम्बन्धमा केही अधिकारहरू दिएको छ। त्यसले गर्दाखेरि राम्रोसँग गर्ने हो भने त लामै समय लाग्न सक्छ, त्यति 6 महिना वर्ष दिन 1 वर्षले यो पुग्दैन।
अब अन्त्यमा, अब यो 18 वर्षको बिचमा नेपाली राजनीतिमा अनेक रङका पानी बगिसकेका छन्। जनयुद्ध लडेका नेताहरू काँग्रेस बने, एमाले बने, एमाले र काँग्रेस बनेर माओवादीका टाउकाको मूल्य तोक्ने नेताहरू माओवादी बने, चुनाव लड्नका लागि अनेकन गठबन्धन गरे, सत्तामा पुग्नका लागि अनेकन काँधहरू साटासाट गरे। अब यो सङ्क्रमणकालीन न्यायलाई अन्त्यमा पुर्याउनका लागि उनीहरूकै बिचमा यो सम्बन्ध, यो अपवित्र सम्बन्धका कारण झन अप्ठ्यारो पो पर्ने हो कि, यो शङ्का गर्ने कि नगर्ने?
हेर्नुहोस्, यदि स्थिति सकारात्मक र सहज भइदिएको भए एक अर्कामा जाने, सँगसँगै बस्ने, सहकार्य गर्ने अत्यन्त राम्रो र अत्यन्त सकारात्मक कुरा हो। तर त्यस्तो बनेन। कहाँ गठबन्धन भयो भने भ्रष्टाचार कसरी गर्ने, फलान ठाउँको त्यो चाहिने रिसोर्स कसरी तिमी र म मिलेर दोहन गर्ने, अथवा सरकारमा बसेर यस्ता किसिमका तिमी र म मिलेर यो निर्णय गरेर कसरी म्यानिपुलेट गर्ने,
तिमी र म मिलेर कसरी निर्वाचन जित्ने,
कसरी खाने, कसरी निर्वाचन जित्ने, निर्वाचनको लागि कसरी पैसा जम्मा गर्ने अहिले नै है, यी यावत जुन विषयवस्तु छन् यसको बारेमा मिल्दाखेरि न हामीलाई जनतालाई आशंका भयो, आक्रोश भइरहेको छ, रिस उठिरहेको छ। यदि सकारात्मक र सही तरिकाको मेलमिलाप हुने हो भने त त्यस बेला पनि युद्ध शान्ति प्रक्रियामा आउँदाखेरि अब युद्धमा अथवा सशस्त्र युद्धमा भएका गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाहरूको सत्य तथ्य छानबिन गर्ने र एउटा त्यसको मेलमिलापको लागि एउटा आयोग बनाउने भन्ने त संविधानमै लेखिया छ त। मेलमिलापको लागि अन्तरिम संविधानमै लेखिया हो। मेलमिलाप त हुनुपर्ने राम्रो हो नि, सधैँ द्वन्द्व हुने राम्रो होइन, मान्छेलाई मिलाउने कुरा नै राम्रो हो। तर स्थिति त केमा मिल्ने, खानपिनमा र बदमासी गर्नेमा, राष्ट्रलाई दोहन गर्ने कुरामा, भ्रष्टाचार गर्नेमा मिलेको देखियो।
मेलमिलाप भयो,
जहाँ शान्ति प्रक्रियालाई टुङ्ग्याउनु पर्थ्यो त्यो हिसाबमा मिलाए देखिएन,
जहाँ गरिब नागरिक कार्यकर्ता न्यायमा अन्यायमा परे,
अन्याय परेका छन्, त्यहाँ चाहिँ मेलमिलाप भए देखिँदैन। राज्यलाई कसरी अगाडि बढाउने हो, कसरी विकासको अगाडि विकासमा लैजाने हो, जनतालाई कसरी चाहिने के भने अधिकार दिने कुरा हो, जनताको सुरक्षा कसरी गर्ने हो, अन्तर्राष्ट्रिय जगतमा नेपाललाई कसरी राम्रो भूमिकामा चाहिने के भने परिचय गराउने हो भन्ने कुरातर्फ मेलमिलाप भएको परिणामले देखाएको छैन, देखाएन। तर फेरि अर्को खानपिनका कुरामा परिणाम मिलाएको, मिलापत्र गरेको देखिँदाखेरि
यसको असर यो न्याय सम्पादन गर्ने सन्दर्भमा पर्न सक्छ।
पर्न सक्छ नि, पर्न सक्छ, पर्न सक्छ।
हजुर, एकराज भण्डारीजी, यहाँले आफ्नो अत्यन्तै व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
ठाकुरजी, यहाँलाई र यहाँको संस्थालाई पनि धेरै धेरै धन्यवाद।
हजुर दर्शक, कार्यक्रममा आज हामीले सङ्क्रमणकालीन न्यायलाई टुङ्ग्याउने भनिकन प्रमुख तीन दलले गठन गरेको कार्यदल र कार्यदलले तीन दलका शीर्ष नेताहरूलाई बुझाएको प्रतिवेदनमाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कुराकानीमा हुनुहुन्थ्यो एकजना वरिष्ठ अधिवक्ता एकराज भण्डारी। यो कार्यक्रम तपाईँले गिद्धे प्रेस युट्युब च्यानलबाट हेर्नुभयो र सँगै तिलोत्तमा FM 96.4 मेगाहर्जबाट सुन्नुभयो। कार्यक्रम हेरेर अनि सुनेर साथ दिनुहुने तपाईँ दर्शक अनि श्रोतालाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।